हजुर।
जा हौ, चा एक कप पकाएर चा खाउँ।
चा खाने?
खाइदेऊ न एक कप चा, जा न पकाएर ले।
ल्याइहाल्नु कि एकछिनमा ल्याउँदा हुन्छ?
ले न अब, चा के पिउनु त छ।
ए ल त, म लिएर आउँछु।
जा, एक कप बनाएर ले, चटक्क पारेर मिठो पाराले।
बाबु, यी लिनु चा।
के गरेको हो, यस्तो कापमा लिएर आइरहेछ?
अनि के भयो त?
त्यो मैले अस्ति ल्याएको थिइनँ, ठिक्कको सानो काप थिएन मेरो काप हो, त्यसमा ल्याउनु पर्थ्यो। हेर, केटाकेटीको कफी खाने यत्रो कापमा चा हालेर ल्याइरहेछ। केटाकेटीको जस्तो अनुहार पनि मुसुक्क हाँसे जस्तो छ। यहाँ हेर न, यस्तो कापमा ल्याउँछन्? जा, त्यो अर्को सानो कापमा लिएर आयो। हेर न, चा ल्याएपछि स्टिलको कापमा ल्याइरहेछ।
लानु।
ठिकै छ, सानो कापमा ल्याए। मैले कसरी धर्नु, धर्न सकिँदैन, तातो छ। यसरी चा ल्याउँदैन नि त हो। यसो सिकिनस् तैँले। बिहे गर्न अगाडि आमाले तँलाई सिकाउनु भएन? ट्रेमा हालेर ल्याउनु पर्छ चा, त्यति पनि जान्दिनँ। जा, ट्रेमा हालेर लिएर आइज।
ए, यी लिनु ट्रेमा चा।
ए, चाले तैँले के गरे के हौ? चा यसरी ल्याउँछन् ट्रेमा? त्यो ट्रेमाथि काप सरक्क हालेर ल्याउनु पर्थ्यो। तैँले यो के गरेर चा ल्याएको? मैले कसरी पिउनु चा?
अनि ट्रेमा हालेर ले भन्नु, म त ट्रेमा हाल्दिएँ त अनि।
त्यति पनि त जान्दिनँ, ट्रेमा हालेर ल्याउँछन्? कापमा हालेर सरक्क ल्याउनु पर्थ्यो ट्रेमा राखेर।
ए, त्यस्तो भन्नुभएको, कापमा चाहिँ हालेर ल्याउनु, ट्रे राखेर, ट्रेमा राखेर।
त्यसो पो भनेको त।
ए हुन्छ, म लिएर आउँछु।
होइन होइन प्रभु, अब त नलैजा कि म यस्तै पिउँछु ल। तैँले अब दुःख गर्नु पर्दैन। तैँले फेरि गइस् भने फेरि के गरेर ल्याउँछस् भगवान् जाने, म यस्तै पिउँछु।